अहिलेको अर्थतन्त्र मुख्यतः कोभिडले नै थलिएको छ, थला परेको छ। व्यापार घाटाका दृष्टिकोणले हेऱ्यो भने, अहिले बढेको लोनको दृष्टिकोणले हेऱ्यो भने, अब गरिबहरूको सङ्ख्या बढेको 4 लाख होइन परिवारभन्दा बढी, यही कारणले गरिबमा परिणत भएको कुराहरूलाई हेऱ्यो भने, रोजगारीको कुराबाट हेऱ्यो भने, साना मझौला अघि साथीहरूले भनिसक्नुभयो, साझा मझौला र अझ ती के भनौँ ती पेटी के भन्छ उसमा सडकमा होइन गर्नेहरूको अवस्थाबाट हेऱ्यो भने धेरै अप्ठ्यारो अवस्था छ जस्तो लाग्छ मलाई।
स्ट्रिट भेन्डर्सहरू,
त्यसलाई नजगाइकन हामी अगाडि बढ्न सक्दैनौँ। पर्यटन क्षेत्रको त्यो भित्रका सानादेखि सबै पर्यटन क्षेत्रका समस्याहरू, यातायात क्षेत्र अत्यन्त सङ्कटमै छ, होइन, क्याटरिङ लगायतका अन्य व्यवसायहरू अप्ठ्यारोमै छन्। अघि भन्नुभयो पुष्प व्यवसाय आदि इत्यादि सबैसँग जोडिएका छन्, एकअर्कामा आश्रित छन्। यी सबै व्यवसायको कुराबाट हेऱ्यो भने सबै धाराशायी भएको अवस्था छ। त अर्कातिर आर्थिक तथा वित्तीय अनुशासनको दृष्टिकोणले हेऱ्यो भने पनि धेरै ठुलो सङ्कट मैले देखिराखेको छु। अब अघि भन्नुभयो, सायद गइहाल्नुभयो हाम्रो पूर्व अध्यक्षजीले, अस्ति मैले सचिवज्यूहरूलाई यहाँ बोलाएँ, हामीले छलफल गऱ्यौँ, पुँजीगत खर्च किन भएन भनेर बोलाएको, उहाँहरूले प्रश्नै प्रश्न गर्नुभयो, प्रश्नै प्रश्न गर्नुभयो, नीति निर्माणमा प्रश्न गर्नुभएको छ उहाँहरूले। सचिवज्यूको प्रश्न नीति निर्माणकर्ताप्रति छ, त्यसको जवाब दिनु छ। बजेट छ, योजना छैन, योजना छ, बजेट छैन आदि इत्यादि लगायतका थुप्रै कुराहरू। राज्यको संयन्त्र, क्षमता, दरबन्दी, प्राविधिक कर्मचारी हेऱ्यो भने पनि त्यतातिर पनि समस्या समस्या, एउटैले धेरै प्रोजेक्ट हेर्नुपर्ने। अर्कातिर हाम्रो ठेक्का पट्टा प्रणालीलाई हेऱ्यो भने अघि भनिहाल्नुभयो साथीहरूले, प्रतिस्पर्धा केमा छ भन्दा त्यो के अरे
मोबिलाइजेसन,
मोबिलाइजेसन लिनको लागि 5वटा भए नि हाल्ने, धेरै लोमा भए नि हाल्ने खालको जो ट्रेन्ड, क्षमता कति हो, कति लिनुपर्ने हो, कति पाउनुपर्ने हो, कोही नीति छैन। यस्ता समस्याहरूको बिचमा हामी छौँ। त यी समस्यालाई समाधान नगरिकन, सम्बोधन नगरिकन अर्थतन्त्र उठेर अगाडि बढ्दैन। त्यस अर्थमा धेरै चुनौतीपूर्ण एउटा अवस्थामा म यो मन्त्रालयमा आएको छु। अघि एकजना साथीले भन्नुभयो गर्व गर्नुभएको होला भन्नुभएको छ। मैले गर्वभन्दा चुनौती महसुस गरेको छु। यस्तो चुनौती कि जनताको एउटा ठुलो अपेक्षा छ बाहिर, जनताको अपेक्षा एउटा छ, त्यो पनि मेरो लागि चुनौती छ। यहाँको भित्री सङ्कट अर्को छ, त्यो पनि मेरो लागि चुनौती छ। त्यस कारण मैले एउटा चुनौतीको महसुस पनि गरेको छु। तर मलाई के विश्वास छ भने चुनौतीलाई सामना गर्नका लागि म तपाईँहरूको सबैको साथ लिएर अगाडि बढ्न सक्छु भन्ने एउटा आत्मविश्वास मलाई छ। मेरो कुरा यहाँहरूलाई भन्दाखेरि अब यसका लागि मैले अनुरोध गरेको छु बार बार कि साथीहरूलाई अब फोनबाट दिनुहोस् बधाई, फोनबाटै भनिदिनुहोस् भनेको छु। तर पनि साथीहरू अब एउटा अपेक्षासहित आइहाल्नुहुन्छ, धेरै काम गर्नु पनि पाएको छैन मैले बिचमा यो अवधिमा। जहाँसम्म हाम्रो अहिलेको मतलब आर्थिक वृद्धिको कुरा छ, त्यो सन्तोषप्रद छँदै छैन, अझै आएको छैन। अब कतिमा पुग्ने हो, त्यो कहाँ जाने हो भन्ने छैन। अब जो आर्थिक वृद्धि भइरहेछ त्यसमा पनि पुँजीगत खर्चको परिणाम त्यसले नै धेरै ठुलो भूमिका खेलेको जस्तो पनि देखिँदैन। किन जम्मा 64.7 होइन सचिवज्यू, यस्तै 65 करिब करिब भएको छ। त्यसमा पनि विविध खर्चहरू होलान्। कर्जाको कुरा हेऱ्यो भने नि विगतको 5 वर्ष अघिसम्म 1300 अर्ब भएको कर्जा अहिले आएर 3700 अर्ब पुगेको रहेछ होइन। अब यसको परिणामले पनि केही आर्थिक वृद्धि त भएको छ, तर समग्रमा हामीले अब एक त ठुलो बजेटमा सानो पुँजीगत खर्च छुट्याउँछौँ हामी, त्यसलाई कसरी वृद्धि गर्ने चुनौती छ, वृद्धि गरेर पनि खर्च गर्ने झन् महाचुनौती छ। यी चुनौतीहरू छन्। अब यसलाई सामना गर्नका लागि मैले अस्ति भनेको छु, अब यो अवधिबाटै सुरुबाटै हामीले त्यसलाई समस्याहरूलाई हल गर्दै जानुपर्छ। र हाम्रो काम गर्ने तौर तरिकाहरू कुरा छन् नि त। यो राज्य भनेको त जनतालाई फेसिलिटेट गर्ने, एउटा सहजीकरण गर्ने निकाय हुनुपर्नेमा हाम्रा आफ्नै संरचनाहरूले जटिलतामा हालिदिने खालका जे छन् नि, विकास निर्माणका कुराहरू गर्दाखेरि, लगानीका कुराहरू गर्दाखेरि त्यसलाई पनि सहज बनाउनै पर्नेछ, त्यसलाई पनि सहज बनाउने हो। हुन त यो धेरै ठुलो मुद्दा छ, धेरै ठुलो मुद्दा छ, समग्र पुनर्संरचनासँग सम्बन्धित छ यो कुरा। तर पनि अहिले सम्भव भएको ठाउँबाट हामी त्यसलाई सहज गराउने हो। जहाँ आएको कुरा गर्नुभयो, आएको कुराको प्रतिवेदन म अध्ययन गर्दैछु, त्यसबाट के कुरा लागू गर्न सकिन्छ त्यसमा पनि हामी छलफल गरौँला।